नमस्कार साथीहरू, सिग्नेचर न्युज च्यानलमा यहाँहरूलाई स्वागत छ। हामी देश विदेश र संसारभरिको पल पलको खबर यही न्युज च्यानल मार्फत अपडेट गराइरहेका हुन्छौँ। छिटो छरितो र सत्य समाचारको जानकारीका लागि कृपया हाम्रो न्युज च्यानल सब्सक्राइब गरी लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। तपाईहरूले गर्ने एक लाइक, कमेन्ट, सेयर र सब्सक्राइबले हामीलाई काम गर्ने ऊर्जा मिल्दछ। अब सुरु गरौँ आजको मुख्य मुख्य समाचारहरूबाट। पर्यटन क्षेत्रका विज्ञ तथा व्यवसायीहरूले देशको समग्र पर्यटन विकासका लागि सरकारी, निजी क्षेत्र र नागरिक स्तरबाट समेत एकीकृत प्रयास आवश्यक भएकोमा जोड दिएका छन्। उनीहरूले बदलिँदो परिवेश र माग अनुसार पर्यटनका लागि नयाँ सोच समेत आवश्यक रहेको बताए। त्यस्तै उनीहरूले राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगमको संरचनागत र व्यवस्थापकीय सुधार तथा अन्य देशसँगको नेपालको कनेक्टिभिटी बढाउनु पर्नेमा जोड दिए। नेपाल पर्यटन बोर्डले काठमाडौँमा आयोजना गरेको राष्ट्रिय समृद्धि पर्यटनको भूमिका विषयक अन्तर्क्रिया तथा छलफल कार्यक्रममा बोल्दै मुख्य सचिव शङ्कर दास बैरागीले पर्यटनका लागि कसैले एकल प्रयास भन्दा पनि सरकार र निजी क्षेत्रबीच प्रभावकारी समन्वय र सहकार्य जरुरी रहेको बताए। उनले मुलुकको पर्यटन क्षेत्रको विकासका लागि बढीभन्दा बढी विदेशी पर्यटकहरू भित्र्याउने रणनीतिक कार्ययोजनाका साथ अगाडि बढ्नुपर्ने बताए। पर्यटन विकासका लागि सरकार र निजी क्षेत्रको समन्वय र सहकार्य आवश्यक छ। सबैले मिलेर जाउँ, छिन्न भिन्न भएर भन्दा पनि समन्वयका साथ काम गर्न सकेको खण्डमा परिणाम निस्कन्छ। सरकार पनि नीतिगत सुधारको लागि प्रयासरत नै छ। आउने नीति तथा कार्यक्रममा केही सुधार अवश्य हुन्छ, उनले भने। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव सुरेश अधिकारीले वायुसेवा निगमको व्यवस्थापकीय सुधार गरी अन्तर्राष्ट्रिय गन्तव्य बजार विस्तारका लागि प्रक्रिया अघि बढेको बताए। उनले अन्तर्राष्ट्रिय पर्यटन आकर्षणका लागि प्रभावकारी कार्ययोजनाका साथ अगाडि बढ्नुपर्ने जोड दिए। कार्यक्रममा नेपाल पर्यटन बोर्डका कार्यकारी प्रमुख डाक्टर धनञ्जय रेग्मीले बोर्डले गरिरहेका कार्यबारे प्रस्तुति दिँदै पर्यटन क्षेत्रका विकासका लागि विदेशी पर्यटकलाई आकर्षित गर्न अन्तर्राष्ट्रिय बजार रणनीति आवश्यक रहेको बताए। साथै उनले कोभिड पछिको नेपाल पर्यटन लयमा फर्किँदै गएको समेत जानकारी दिए। कार्यक्रममा सचिवहरू टेकनारायण पाण्डे र सुरेश आचार्य तथा सहसचिव डन्डुराज घिम्रे लगायतले कतिपय नीतिगत सुधार भए पनि अझै थप सुधार आवश्यक रहेको र पर्यटन सेवालाई एकद्वार प्रणालीबाट लैजानुपर्ने खाँचो औल्याए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड माओवादी छोडेर एमालेमा पसेका पूर्व सहकर्मी नैना लेखराज भट्टको घरमा पुगेका छन्। हाल नेकपा एमालेको सुदूरपश्चिम प्रदेश इन्चार्ज रहेका भट्टको कैलाली स्थित गोदावरी 1 अत्तरियामा रहेको घरमा पुगेर प्रचण्डले चिया नास्ता गरेर बाहिरिएका हुन्। सुदूरपश्चिम विश्वविद्यालयको दीक्षान्त समारोहका लागि बुद्ध एयरको विमान मार्फत धनगढी विमानस्थलमा अवतरण गरेका प्रचण्ड त्यहाँबाट अत्तरिया स्थित भट्टको घरमा पसेका थिए। भट्ट माओवादीमै हुँदा प्रचण्ड सधैँ धनगढी जाँदा उनको घरमा खाना खाएर निस्कन्थे। तर 2075 सालपछि उनीहरू पछि सम्बन्ध चिसिँदै जाँदा बोलचाल र भेटघाटसम्म भएको थिएन। तत्कालीन नेकपा विभाजनपछि भट्ट लगायत केही माओवादी नेताहरू एमालेमा बसेका थिए। नेकपा बन्नु अघि भट्ट माओवादीका स्थायी कमिटी सदस्य थिए। उनले सुदूरपश्चिम इन्चार्जको जिम्मा पनि पाएका थिए। आज करिब 4 वर्षपछि प्रचण्ड आफैले भट्टलाई सम्झेर उनको घरमा आउन लागेको जानकारी दिएका थिए। भट्टको परिवारले पनि उनलाई न्यानो स्वागत गरेका छन्। सामाजिक सुरक्षा कोषले योगदानकर्ताको सुविधाका लागि 44वटा अस्पतालसँग अनलाइन सम्झौता गरेको छ। योगदानकर्ताले उपचारपछि कोषको कार्यालयमा पुगेर दाबी भुक्तानी लिनु नपर्ने गरी देशभरका 44 अस्पतालसँग अनलाइन सम्झौता गरेको हो। सम्झौता भएका अस्पतालबाट सेवा सुविधा लिँदा लाभग्राहीले उपचार गर्दा लागेको रकमको 20% मात्र बुझाएर पुग्नेछ। अनलाइन सेवा सञ्चालन भएका अस्पतालबाट कोषले उपलब्ध गराएका औषधि उपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षा योजना र दुर्घटना तथा अशक्तता सुरक्षा योजना अन्तर्गतका स्वास्थ्य सुविधा लिँदा लाभग्राही पछि दाबी गर्नुपर्ने झन्झटबाट मुक्त हुनेछन्। नियमित योगदान गर्ने योजनाकर्ताले कोशी प्रदेशका 9, मधेस प्रदेशका 9, बागमती प्रदेशका 20, गण्डकी प्रदेशका 2 र लुम्बिनी प्रदेशका 4वटा गरी कोषको प्रणालीसँग जोडिएका 44 अस्पतालमा कोषको परिचय पत्र देखाएर सुविधा दिन सक्नेछन्। 2079 फागुन 1 यता देशभरका विभिन्न 15वटा स्थानमा अनलाइन लाइभ सम्झौता भएका 44 अस्पतालबाट मात्र औषधि उपचार बापतको सुविधा भुक्तानी हुनेछ। त्यसबाहेकका स्थानहरूमा जुनसुकै अस्पतालमा उपचार गर्दा कोषको कार्यालयमा आवश्यक कागजात बुझाएर दाबी गर्नुपर्ने हुन्छ। आगामी दिनमा अस्पतालको आबद्धतालाई सङ्ख्यात्मक र गुणात्मक रूपमा बढाउँदै लैजाने प्रतिबद्धता कोषले जनाएको छ। साताको पहिलो कारोबार दिन आइतबार नेपाली बजारमा सुनको भाउ स्थिर रहेको छ। आज सुनको भाउ कुनै फेरबदल भएको छैन। यो सँगै प्रति तोला छापाबल सुन 1,10,000 रुपियाँ र तेजाबी सुन 1,09,500 रुपियाँ कायम भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। गत शुक्रबार सुनको भाउ तोलामा 200 रुपियाँले घटेको थियो। यो दिन प्रति तोला फाइन गोल्ड 1,10,000 रुपियाँ र तेजाबी गोल्ड 1,09,500 रुपियाँमा कारोबार भएको थियो। आज चाँदीको भाउ पनि स्थिर रहँदै तोलाको 1,440 रुपियाँ कायम भएको छ। गत शुक्रबार तोलामा 500 रुपियाँले बढेर चाँदी 1,440 रुपियाँमा किनबेच भएको थियो।
हिमालयन एभरेस्ट इन्सुरेन्स लिमिटेडले आफ्नो नाममा दर्ता रहेका सवारी साधनहरू बिक्री गर्ने भएको छ। कम्पनीले कार र जीप लिलाम गर्न लागेको हो। कम्पनीले बा 16 च 7837 नम्बरको रहेको रिनल्ट क्विड कार र बागमती प्रदेश 01 26 च 8585 नम्बरमा रहेको महिन्द्रा स्कर्पियो जीप लिलाम गर्न लागेको हो। उक्त साधन खरिद गर्न चाहनेले इच्छुक फर्म वा कम्पनीले 15 दिनभित्र कम्पनीको केन्द्रीय कार्यालय थापा गाउँमा व्यवस्थापन सेवा विभागमा बुझाउनु पर्नेछ। नेरुडे र मिरमिरे लघुवित्त वित्तीय संस्था लिमिटेडले आफ्नो विशेष साधारण सभा एकै दिन गर्ने भएको छ। दुवै लघुवित्तको सञ्चालक समितिले विशेष साधारण सभा आउँदो वैशाख 10 गते नेरुडेको सभा मोरङको विराटनगर स्थित उद्योग सङ्गठनको सभा हलमा बिहान 11 बजेबाट र मिरमिरेको सभा काभ्रेको धुलिखेल स्थित होटल सारथीमा मध्याह्न 12:30 बजेबाट सुरु गर्ने निर्णय गरेको हो। दुवै सभाले नेरुडे र मिरमिरे लघुवित्तबीच मर्जरका सम्बन्धमा सञ्चालक समितिको तर्फबाट प्रस्तुत प्रतिवेदन उप छलफल गरी पारित गर्नेछन्। मर्जर पश्चात संस्थाको नाम नेरुडे मिरमिरे लघुवित्त वित्तीय संस्था लिमिटेड र संस्थाको रजिस्ट्रार कार्यालय काभ्रेको बनेपामा तथा कर्पोरेट कार्यालय काठमाडौँको उपत्यकाभित्र काठमाडौँ र ललितपुर महानगरपालिका बाहिर रहने प्रस्ताव सभाले पारित गर्नेछ। मर्जर प्रायोजनका लागि तय गरिएको एक एक सेयर स्वाप रेसियो पनि दुवै सभाले अनुमोदन गर्नेछ। मर्जर प्रक्रियाको क्रममा संयुक्त मर्जर समिति र सञ्चालक समितिहरूको गरेको निर्णय र काम कारबाही तथा अन्तिम सम्झौता पत्र लगायतका सम्पूर्ण प्रक्रिया सभाले अनुमोदन गर्नेछ। विशेष साधारण सभा प्रायोजनका लागि दुवै लघुवित्तले वैशाख 3 गते बुक क्लोज गर्ने निर्णय गरेका छन्। यसको अर्थ चैत 30 गते, वैशाख 1 गते शुक्रबार र 2 गते शनिबारसम्म कायम सेयरधनीहरू मात्रै यी दुवै लघुवित्तको सभामा भाग लिन पाउनेछन्। अमेरिकी अन्तरिक्ष स्पेस एजेन्सी नासाले एलन मस्कको कम्पनी स्पेस एक्ससँग मिलेर अन्तरिक्षमा प्रदूषण नाप्ने डिभाइस पठाएको छ। यो डिभाइस पठाएसँगै अब अन्तरिक्षमै बसेर प्रदूषणको मापन गर्न सकिने नासाले दावी गरेको छ। एलन मस्कले हावा प्रदूषणको गुणस्तर नाप्ने उक्त डिभाइसलाई टेम्पो नाम दिएका छन्। नासाले पठाएको यो टेम्पोले एटलान्टिकदेखि पेसिफिक महासागरसम्म तथा क्यानाडादेखि मेक्सिकोसम्म 4 स्क्वायर माइलको क्षेत्रमा आफ्नो काम गर्न सक्नेछन्। यो डिभाइसले अन्तरिक्षबाट यति धेरै धरतीको प्रदूषण मापन गर्ने पहिलो टुल भएको नासाको दावी रहेको छ। यसका साथै यसले प्रत्येक घण्टामा प्रदूषणको निगरानीको डेटा दिन सक्ने र प्रदूषण किन हुन्छ भनेर 3 मुख्य कारण पत्ता समेत लगाउन सक्ने नासाको जिकिर छ। वासिङ मेसिनको आकारमा रहेको यो डिभाइसले पृथ्वीले लगाउने चक्करसँगै घुम्नेछ, अर्थात् पृथ्वी जुन गतिमा घुम्छ टेम्पो पनि त्यही गतिमा घुम्नेछ, जसले पुरै दिनको पनि डेटा उपलब्ध हुनेछ। यसले दिनभरि के के भयो र अब के के हुन सक्छ, मौसमको पूर्व अनुमान पनि गर्न सकिने नासाले जनाएको छ। पाँच थरको लिलिहाङ गाउँपालिका 7 का निर्वाचित वडा सदस्य सुरमान तामाङले 62 वर्षको उमेरमा एसईई दिएका छन्। उनले अमरपुर मावि अमरपुरबाट ग्रेड वृद्धिका लागि एसईई परीक्षा दिएका हुन्। अमरपुरबाट परीक्षा फारम भरेका तामाङ श्रीजङ मावि खोपटारबाट परीक्षामा सामेल भएका थिए। 2017 साल साउन 17 गते जन्मिएका तामाङ 2074 र 2079 का स्थानीय तह निर्वाचनमा हिलियाङ 7 को वडा सदस्यमा निर्वाचित भएका थिए। 2074मा निर्वाचित तत्कालीन वडाध्यक्ष तीर्थराज मिश्रको निधनपछि उनी झन्डै 1.5 वर्ष कार्यवाहक वडाध्यक्ष पनि भएका थिए। एसईई परीक्षाको अन्तिम दिन अनुगमनका लागि शिक्षा शाखाका कर्मचारीसहित श्रीजङ मावि पुगेको हिलियाङ गाउँपालिकाका अध्यक्ष समरबहादुर अधिकारी परीक्षा लेखिरहेको वडा सदस्य तामाङलाई देख्दा छक्क परे। तामाङको यो उत्साहले पढ्ने चाहनालाई उमेरले छेक्दैन भन्ने उखान पुष्टि गरेको भन्दै बधाई तथा शुभकामना दिएर फर्किएका थिए। दलित भूमिहीन किसान सङ्गठनको केन्द्रीय अध्यक्षमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी लुम्बिनी प्रदेशको सदस्य देवमान दमाई निर्वाचित भएका छन्। चैत 22 देखि 24 गते बारामा आयोजित किसान महासङ्घको राष्ट्रिय सम्मेलनले दमाईलाई अध्यक्षमा निर्वाचित गरेको हो। भूमि अधिकार मञ्च दाङको अध्यक्षमा जिम्मेवारी समेत सम्हाल्दै आइरहेका दमाईले लामो समयदेखि भूमि अधिकारको क्षेत्रमा क्रियाशील रहँदै आएका छन्। राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछाने विरुद्धको मुद्दामा आज सुनवाई हुँदैछ। जिल्ला अदालत काठमाडौँमा सुनवाई हुन लागेको लामिछाने विरुद्धको मुद्दाको पेशी न्यायाधीश शङ्करराज बरालको इजलासमा परेको छ। यसअघि दुई पटक तोकिएको पेशी लगातार स्थगित भएका थिए। गत बिहिबार तोकिएको पेशीलाई सुनवाई गर्न समय अभाव कारण नभ्याइनेमा राखिएको थियो। मुद्दा प्राथमिकतामा राखिएकाले आइतबार नै सुनवाई हुने सम्भावना रहेको छ। उच्च अदालत पाटनका न्यायाधीश ध्रुवराज नन्द र रमेश ढकालले 5 बुँदे शर्तसहित उनलाई 9 पुसमा 20 लाख धरौटी बुझाएर रिहा गर्न आदेश दिएका थिए। 17 वर्षकी एक किशोरीले आफूमाथि काठमाडौँको एक होटलमा लगेर पटक पटक बलात्कार गरेको भन्दै लामिछाने विरुद्ध गत 21 भदौमा प्रहरी वृत्त गौशालामा जाहेरी दिएकी थिइन्। विद्यालय आफैले किताब बेच्ने गरेको गुनासो बढेपछि पोखरा महानगरपालिकाले विद्यालय आफैले किताब बेच्न नपाउने निर्णय गरेको छ। नगर शिक्षा परिषद र नगर शिक्षा समितिको संयुक्त बैठकले महानगरपालिकाले विद्यालय हाताभित्र पाठ्यपुस्तक तथा शैक्षिक सामग्री बिक्री वितरण गर्न रोक लगाएको हो। यस्तै महानगरले कक्षा 11 को भर्नाको लागि अतिरिक्त शैक्षिक कार्यक्रम बीज कोर्सलाई पनि निषेध गरेको छ। बैठकले महानगरभित्र सञ्चालित विद्यालय शिक्षालाई व्यवस्थित तथा प्रभावकारी बनाउन यो निर्णय गरेको मेयर धनराज आचार्यले बताए। महानगरले सार्वजनिक गरेको निर्देशिकामा विद्यालय शिक्षा नियमावली उल्लेखित शीर्षबाट एउटै विद्यालयमा अध्ययन गर्दा अध्ययन अवधिभर भर्ना शुल्क बापत अधिकतम 2 महिनाभन्दा बढीको शुल्क लिने नपाइने, शैक्षिक सत्र 2080 को पठन पाठन वैशाख 10 गतेबाट सुरु गर्नुपर्ने निर्णय गरेको छ। विद्यालयको क्षेत्रको 100 मिटर दूरीभित्र सुर्ती तथा मदिराजन्य वस्तु बिक्री वितरण गर्न पनि निषेध गरिएको छ। महानगरले विद्यालयहरूले लामो समयसम्म बस सञ्चालन गरेको जनगुनासो सम्बोधनका लागि आउँदो शैक्षिक सत्रबाट विद्यालय सुरु हुनु पूर्व 1.5 घण्टा अगाडि मात्र बस सञ्चालन गर्न पाइने नियम बनाएको छ। निर्देशनमा भनिएको छ, स्कुल बसहरू विद्यालय सुरु हुनुभन्दा 1 घण्टा 30 मिनट अगाडिबाट मात्र विद्यार्थी ल्याउने कार्यक्रममा प्रयोग गर्नुपर्नेछ। महानगरले 20 वर्षभन्दा पुराना सवारी साधन विद्यार्थी बोक्ने काममा प्रयोग गर्न नपाउने पनि निर्णय गरेको छ। जारी निर्देशनहरू परिपालन नभए नियमअनुसार कारवाही गरिने पनि महानगरले बताएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरसको संक्रमण बढिरहेको कोरोना भाइरस विरुद्धको खोप लगाउन सबैमा आग्रह गरेको छ। मन्त्रालयले दैनिक रूपमा संक्रमण बढिरहेकोले खोप लगाउन आग्रह गरेको हो। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले संक्रमण बढिरहेकाले पहिलो मात्रा, दोस्रो मात्रा र बुस्टर डोज लगाउन आग्रह गर्नुभएको छ। शून्यमा झरेको कोरोना भाइरसको संक्रमण अहिले दैनिक बढिरहेको छ। हिजो मात्र 64 जनामा नयाँ संक्रमित फेला परेका थिए भने हाल कुल सक्रिय संक्रमितको संख्या 356 जना पुगेको छ। काठमाडौँ उपत्यकामा हिजोसम्म मात्र 15 जना आइसोलेसन, 8 जना सघन उपचार कक्ष र 5 जना भेन्टिलेटरमा उपचार गराइरहेका छन्। अहिले काठमाडौँ स्थित उपत्यकाका ठूला अस्पतालमा कोरोना भाइरस विरुद्धको बुस्टर डोज लगाइँदैछ। स्वास्थ्य कार्यालय काठमाडौँका सूचना अधिकारी अञ्जना खड्काका अनुसार वीर अस्पताल, त्रिवी शिक्षण अस्पताल, शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल, निजामती कर्मचारी अस्पताल, सशस्त्र प्रहरी बल अस्पताल, नेपाल प्रहरी अस्पतालबाट बुस्टर डोज खोप प्रदान गर्दै आइरहेको छ। यस्तै काठमाडौँका स्थानीय तहले पनि आवश्यकता अनुसार विभिन्न ठाउँमा खोप प्रदान गरिरहेका छन्। केही दिनअघि गरिएको अनुवांशिक अध्ययनमा नेपालमा पहिलोपटक कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन XBB 1.16 देखा परेको छ। मन्त्रालयले संक्रमणको लक्षण देखिने बित्तिकै परीक्षण गराउन र आइसोलेसनमा बस्न अनुरोध समेत गरेको छ। सुदूरपश्चिम प्रदेशमा 2 सातामा 100 भन्दा बढी संक्रमित थपिएका छन्। प्रदेशका विभिन्न जिल्लामा गरी सक्रिय संक्रमितको संख्या 100 नागेको छ। खास गरी भारतबाट फर्कनेहरूमा कोरोना संक्रमण देखिन थालेपछि सीमा क्षेत्रमा कोरोना परीक्षण गर्ने काम तीव्र पारिएको प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। सुदूरपश्चिम प्रदेशमा चैत 10 गतेसम्म कोरोना संक्रमितको संख्या 0 थियो। 2 हप्ता नपुग्दै संक्रमितको संख्या 100 पुगेको छ। नयाँ वर्ष र विशु पर्व मनाउन छिमेकी भारतबाट धमाधम घर फर्किन थालेपछि दिन प्रतिदिन कोभिड संक्रमण बढ्न थालेको हो। पछिल्ला 2 साता यता कोभिड संक्रमण बढ्न थालेको सुदूरपश्चिम स्वास्थ्य निर्देशनालय दिपायलका स्वास्थ्य निर्देशक डाक्टर जगदीश जोशीले बताए। सुदूरपश्चिम प्रदेशका आधिकारिक 5वटा नाकाबाट स्वदेश फर्किनेहरूमा कोभिड देखिन थालेको छ। पछिल्ला 2 साता यता कोभिड संक्रमण बढ्न थालेको सुदूरपश्चिम स्वास्थ्य निर्देशनालय दिपायलका स्वास्थ्य निर्देशक डाक्टर जगदीश जोशीले बताए। सुदूरपश्चिम प्रदेशका आधिकारिक 5वटा नाकाबाट स्वदेश फर्किनेहरूमा कोभिड देखिन थालेको छ। भारतमा जसरी संक्रमण दर बढिरहेको छ, त्यहाँबाट नेपाल फर्कनेहरूमा पनि संक्रमण देखा पर्न थालेको छ। उनले भने, खास गरी कैलाली र कञ्चनपुरमा बढी संक्रमित देखिएका हुन्। सदियौं वर्षदेखि भेरी नदीमा चाङ लागेको फोहोर नगरपालिकाको सक्रियतामा उठाउने कार्यको थालनी गरिएको छ। भेरी नदीलाई फोहोर फाल्ने डम्पिङ साइटको रूपमा लिएका दुनैका व्यवसायी र स्थानीयले फ्याँकेको फोहोरले दुनै बजार दिन प्रतिदिन कुरूप बन्दै गएको थियो। भेरी नदीको शालीनतासँगै प्राकृतिक सुन्दरताको माझमा रहेको दुनै बजारलाई स्वच्छतामा परिणत गरी सुन्दर दुनै बजार बनाउने उद्देश्यले सातामा 2 पटक सरसफाई गरिने गरी भेरी नदी सरसफाई अभियान नगरले थालेको हो। नगर प्रमुख सुवर्ण कुमार बुढाको नेतृत्वमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना सामाजिक अभियन्ता र नगर कर्मचारीहरूले भेरी नदीको फोहोर उठाउने कार्यको थालनी गरेका हुन्। दुनै बजारको बीच भागमा भएर बग्ने भेरी नदीको दुवैतर्फ बनेका घर, शौचालयको सेफ्टी ट्याङ्कीको पाइप सिधै नदीमा जाने गरेको र व्यवसायीले समेत फोहोर नदीमा नै फ्याँक्ने गरेकाले दुनै बजार कुरूप बन्दै आएको छ। भेरी नदी सरसफाइका साथै अव्यवस्थित ढल निकास व्यवस्थापनका लागि नगरले एक दिन मात्र सरसफाइ गरेर दुनै बजार फोहोरबाट मुक्त नहुने भएकाले सरसफाइ अभियानलाई निरन्तरता दिनुपर्नेमा सामाजिक अभियन्ता योगेन्द्र बुढाले जोड दिनुभयो। नगरले थालेको यो अभियानमा स्थानीयको संलग्नता नरहेसम्म पाहुनाको रूपमा सहभागिताले एक दिन गरेको सरसफाइले दुनै बजार र भेरी नदी स्वच्छ बन्न नसक्ने अभियन्ता बुढाले बताउनुभयो।
म्याग्दीको धौलागिरी हिमालको आधार शिविरतर्फ गइरहेको हेलिकप्टर सम्पर्कविहीन भएको छ। आइतबार बिहान आधार क्षेत्रतर्फ जाँदै गरेको हेलिकप्टर 11:11 आसपासमा सम्पर्कविहीन भएको म्याग्दीका प्रमुख जिल्ला अधिकारी तुलसीराम पौडेलले जानकारी दिए। हेलिकप्टर सम्पर्कविहीन भएको खबर आएको छ। खोजी कार्यमा टोली खटाएको छु, प्रमुख जिल्ला अधिकारीले भने। सम्पर्कविहीन भएको जानकारी पाएपछि सम्पर्कविहीन बनेको हेलिकप्टरको खोजीमा एयर डायग्नोसिस्टको हेलिकप्टर खोजीका लागि पठाएको छ। हेलिकप्टरमा सवारी यात्रु सहितका विवरण प्राप्त नभएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। म्याग्दीको धौलागिरी गाउँपालिका 4 मा पर्ने विश्वको सातौं 8100 मिटर अग्लो धौलागिरी हिमाल आसपासका क्षेत्रमा हेलिकप्टरबाटै खोजी भइरहेको छ। तत्काल पैदल मार्गबाट जान सम्भव नभएकाले सम्बन्धित टेकिङ एजेन्सीले खोजी गरिरहेको छ। आइतबार बिहानदेखि सम्पर्कविहीन बनेको हेली एभरेस्टको हेलिकप्टर धौलागिरी आधार शिविर नजिकै दुर्घटनाग्रस्त अवस्थामा फेला परेको छ। हेली एभरेस्टका फुर्बा शेर्पाले 12:40 धौलागिरी आधार शिविर आसपासमा हेलिकप्टर ठोकिएको अवस्थामा भेटिएको र पाइलट सकुशल रहेको बताए। पाइलटलाई अहिले काठमाडौँ ल्याइएको उनले बताए। इटालियन बेस क्याम्पबाट धौलागिरी बेस क्याम्पका लागि उडेको हेलिकप्टर बिहान 11:11 आसपासमा सम्पर्कविहीन भएको थियो।